हेलो अनि नमस्ते साथीहरू, हामी छौँ यति बेला रुरुक्षेत्र गाउपालिका वार्ड नम्बर 1 भटकुवाको डाँडी पोखरीमा र भटकुवाको डाँडी पोखरीदेखि देखिने यो सुन्दर दृश्य, रिडी बजारको सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। यो हाम्रो रिडी बजार र यो हाम्रो तिनमुखी पुल लगायत यो चाहिँ पारीको स्याङ्जा जिल्ला, त्यसै गरी हनुमान बाटिका लगायत यता ऋषिकेश मन्दिर यहाँबाट अलिकति देखिँदैन भने रिडी बजारको दृश्य यहाँबाट सुन्दर देखिन्छ। रिडीको स्कुल लगायत वरिपरिको सुन्दर दृश्यहरू हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ। त्यसै गरी यता पाल्पा जिल्लाको अर्गेली पनि यहाँबाट हामीले एकदम स्पष्ट रूपमा देख्न सकिन्छ। त्यसै गरी यो कुसेनी भयो, कुसेनीको गाउँ, त्यसै गरी यता ख्या पर्यो, त्यसै गरी यता कुहिरे भिरको डाँडो पनि हामीले यहाँबाट देख्न सकिन्छ। लगायत स्याङ्जाका विभिन्न गाउँ बस्तीहरू यहाँबाट निहाल्न सकिन्छ। थोर्गाको रातामाटा लगायत वरिपरिका दृश्यहरू, वरिपरिका गाउँहरू, त्यसै गरी पारी पारीका गाउँहरू पनि यहाँबाट हामीले राम्रोसँग निहाल्न सकिन्छ। Thank you. Hello अनि नमस्ते साथीहरू, हामी छौँ यति बेला रुरुक्षेत्र गाउपालिका वार्ड नम्बर 1 भटकुवाको डाँडी पोखरीमा र भटकुवाको डाँडी पोखरीदेखि देखिने यो सुन्दर दृश्य, रिडी बजारको सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। यो हाम्रो रिडी बजार र यो हाम्रो तिनमुखी पुल लगायत यो चाहिँ पारीको स्याङ्जा जिल्ला, त्यसै गरी हनुमान बाटिका लगायत यता ऋषिकेश मन्दिर यहाँबाट अलिकति देखिँदैन भने रिडी बजारको दृश्य यहाँबाट सुन्दर देखिन्छ। रिडीको स्कुल लगायत वरिपरिको सुन्दर दृश्यहरू हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ। त्यसै गरी यता पाल्पा जिल्लाको अर्गेली पनि यहाँबाट हामीले एकदम स्पष्ट रूपमा देख्न सकिन्छ। त्यसै गरी यो कुसेनी भयो, कुसेनीको गाउँ, त्यसै गरी यता ख्या पर्यो, त्यसै गरी यता कुहिरे भिरको डाँडो पनि हामीले यहाँबाट देख्न सकिन्छ। लगायत स्याङ्जाका विभिन्न गाउँ बस्तीहरू यहाँबाट निहाल्न सकिन्छ। थोर्गाको रातामाटा